दर्शकवृन्द, कार्यक्रमको यो दोस्रो खण्डमा यहाँलाई पुनः स्वागत छ। दर्शकवृन्द, आज हामी नेपालको पर्यटनको क्षेत्रको विषयमा कुराकानी गर्नेछौँ। लामो समयको नाकाबन्दी अहिले खुलेको छ, तर पर्यटन क्षेत्रमा यसको असर कस्तो पर्यो र अहिले नेपालको समग्र पर्यटन विकास र पर्यटन क्षेत्र कसरी अगाडि बढिरहेको छ, हामीसँग कुराकानी गर्न आज आउनुभएको छ टानका वरिष्ठ उपाध्यक्ष टासी लाक्पा शेर्पा। उहाँलाई कार्यक्रममा स्वागत गर्दछु। स्वागत छ।
धन्यवाद।
मैले कुरा उठाएँ, यहाँहरूले यो व्यवसायमा लागेपछि यो बिचमा कस्ता झमेलाहरू, समस्याहरू खेप्नु पर्यो र समग्र पर्यटन व्यवसाय कस्तो रह्यो?
हामीले त अब यो 2014 चाहिँ साँच्चीकै ब्याडलक रहेछ भनेर चाहिँ हामी एक किसिमको चाहिँ नि त्यो किसिमको कल्पना गरेर बसिरहेको थियौँ र 2015मा पनि प्रकृतिले फेरि हामीलाई चाहिँ छोडेन। हेर्नुहोस्, अब त्यो त्यसै झन् ठुलो चाहिँ नि अब देशभरि एउटा राज्य नै एक किसिमको चाहिँ नि चरम समस्यामा पार्ने गरी तपाईँको चाहिँ त्यत्रो ठुलो चाहिँ नि एउटा हामीले त विनाशकारी भूकम्प पनि भन्यौँ होइन।
झन् ठुलो वज्रपात भयो भनौँ। भूकम्पले चाहिँ पर्यटकहरू घटाउने भन्दा पनि नेपालमा भूकम्प आयो कस्तो आएछ भनेर एउटा हेर्नको लागि झन् बढाएको अवस्था पनि हो भन्ने पनि सुन्यौँ। यहाँले कस्तो पाउनु?
तपाईँले भनेको कुरामा म सहमत छु। वास्तवमा एक किसिमको त्यो भूकम्प आयो त्यति बेला आफ्नो गाउँ, आफ्नो चाहिँ नि देश फर्किने स्वाभाविक हो, फर्किए उनीहरू। र त्यसपछि फेरि चाहिँ नि होइन, हामी त फेरि यो एकचोटि हेर्नु जानु पर्यो, यो कस्तो भयो बिचरा नेपाली भन्ने पनि भयो, बिचरा नेपाल भन्ने पनि भयो। नेपाललाई चाहिँ अलिअलि स्कुल बनाउने, यो हस्पिटल बनाउने, बाटो बनाउने, त्यो किसिमले चाहिँ एक किसिमको चाहिँ सहयोग हुन्छ भन्ने हिसाबले टुरिस्टहरू नेपाल फर्किने चाहिँ नि उनीहरूको एउटा उद्देश्य बन्यो। तर सबभन्दा ठुलो समस्या नै यो भयो कि तपाईँको एउटा मानवीय नियतको सङ्कट, भूकम्प भन्दा पनि यो नाकाबन्दीले चाहिँ समग्र नेपालको पर्यटन क्षेत्र चाहिँ अत्यन्तै तहस नहस बनाएको अवस्था हो र मान्छेलाई मान्छे डराउनु पर्ने स्थिति र नेपालमा गएर केही सहयोग गरौँ भन्ने व्यक्तिलाई पनि के भयो भन्दाखेरि अब नसकिने भयो नि त। अब म कहाँ बस्ने, म के खाने र मैले चाहिँ अब गाडी चढ्न पाउने कि नपाउने, त्यहाँ गएर चाहिँ मैले प्लेन चढ्न पाउने कि नपाउने, सबै फ्युलको क्राइसिस भनेका छन्, हेर्नुहोस् ग्यास छैन भनेका छन्।
जति रूपमा बाहिर यसको प्रचार गरियो त्यो रूपमा नेपालको पर्यटन क्षेत्रमा त्यसरी नै गिरावट आयो अथवा कस्तो अवस्था रह्यो त्यो?
भूकम्पले जति क्षति गरे हाम्रो पर्यटनलाई, त्यो बेलामा चाहिँ विश्वभरको मिडियाहरू आएर चाहिँ त्यसको प्रचार गर्यो। हेर्नुहोस्, नेपालमा चाहिँ ठुलो ड्यामेज भयो, भूकम्पले चाहिँ यस्तो राम्रो हिट गर्यो, अनि चाहिँ नि अहिले नेपालको पर्यटन क्षेत्र मात्रै होइन समग्र नेपाल नै ध्वस्त भयो भन्ने हिसाबले प्रचार गर्यो। खास गरी हाम्रो छिमेकी राष्ट्र भारतले त्योभन्दा एकदमै बढाएर प्रचार गर्यो। किन भन्दाखेरि हाम्रो पर्यटन रोकियो, हाम्रो चाहिँ पर्यटन क्षेत्र थुन्यो भने चाहिँ फेरि उनीहरूको चाहिँ त्यो कश्मीर, त्यो लद्दाख, मनालीको पर्यटन चाहिँ माथि जान्छ। हेर्नुहोस्, एक्ज्याक्टली त्यो पनि देखियो। फेरि अहिले 30% चाहिँ पर्यटन बढ्यो त्यहाँ, हाम्रोमा भन्दा त्यहाँ हाम्रोमा होइन, उनीहरूको त्यो पहिलाको तुलनामा त्यहाँ 30% पर्यटक बढ्यो, हाम्रोमा त 60% घट्यो। अनि तर त्यो भूकम्प आइसकेपछि हामीले त्यो पर्यटन क्षेत्र चाहिँ टोटल्ली रिबिल्ड भन्दा पनि रिपेयर गरिसकेको र पछिल्लो समयमा चाहिँ फेरि हाम्रो यो पर्यटन क्षेत्र सुरक्षित छ भनेर चाहिँ प्रचार गर्न हाम्रो मिडियाले पनि अलिक नसकेकै हो। मैले तपाईँलाई पनि आरोप लाउँछु हेर्नुहोस्। अनि चाहिँ तपाईँको हाम्रो राज्यले पनि नसकेको हो। अब त्यो विदेशी मिडिया फेरि आएर प्रचार नगरिदिँदो रहेछ, ब्लकेड भनेर चाहिँ त्यत्रो चाहिँ प्रचार गरियो, फेरि नाकाबन्दी खुल्लियो भनेर चाहिँ खासै त्यो सामाजिक सञ्जालहरूमा पनि आएको देखिएन मैले। अनि त विदेशीलाई त फेरि एक किसिमको चाहिँ अझै पनि नाकाबन्दी नै छ कि भन्ने पनि पो छ फेरि त्यहाँनिर।
भनेपछि यो अहिलेको अवस्था हेर्दाखेरि पर्यटन क्षेत्रलाई समस्याले छोपिरहेको अवस्थै छ।
पर्यटन क्षेत्र चाहिँ अहिले चाहिँ डोको मुनि होइन, त्यो थुम्से मुनि छोपेको स्थिति छ। हेर्नुहोस्, पर्यटन क्षेत्रलाई राज्यले पनि त्यस्तो किसिमको चाहिँ एउटा व्यवस्था गर्न सकेको छैन। अब मैले त बारम्बार उठाएको कुरा के भने यो देशमा तपाईँको यति धेरै सम्भावित चिजहरू छन्, तपाईँको चाहिँ हिममणि भन्छु म त, तिलिचोक लेक भनेको संसारको सबभन्दा ठुलो र तपाईँको चाहिँ नि हाइएस्ट पोइन्टमा सबभन्दा ठुलो लेक हो। त्यस्ता चिज हामीसँग छ। विश्वको सर्वोच्च शिखर सगरमाथा हामीसँग छ। अब 8000 भन्दा माथिको हिमालहरू जम्मा हामीसँग 8वटा छ हेर्नुहोस्, र 7000 तपाईँको 6000 5000का 5000देखि 8000सम्मको हिमालहरू हामीसँग 400वटाभन्दा बढी छ। अब त्यत्रो चिज हुँदा, हामीसँग त्यत्रो ठुलो चाहिँ नि जङ्गल हुँदा, हामीसँग त्यत्रो ठुलो चाहिँ नदीहरू हुँदा हामीले आफैले पहल गर्नु र तपाईँको चाहिँ नीतिहरू चाहिँ नि तपाईँको चाहिँ नि निर्माण गर्नु नसकेको हो, नीति बनाउनु नसकेको हेर्नुहोस्।
यदि हामीले राम्रो नीति बनाउने हो, पर्यटन युनिभर्सिटी बनाएर चाहिँ एक किसिमको चाहिँ सबै नेपाली प्रत्येक कलेज पढ्ने स्टुडेन्टलाई चाहिँ हामीले चाहिँ एउटा युनिभर्सिटीबाट चाहिँ एउटा चाहिँ अध्ययन गराएर तपाईँको तिनीहरूलाई चाहिँ एउटा टुरिज्म एक्सपर्टिज बनाउने हो भनेदेखि चाहिँ तपाईँको मलाई जहाँसम्म लाग्छ हामीले इयरली मोर देन 50 लाख टुरिस्ट ल्याउन सक्छ। अहिले हामी चाहिँ 8 लाख टुरिस्ट लिएर रमाएको स्थिति छ।
यसको सम्भाव्यता कतिको अध्ययन गरिराखिएको छ? तपाईँ निजी क्षेत्रहरूले यो कुरालाई कसरी बुझाइरहनु भएको छ?
नेपालमा टुरिज्म युनिभर्सिटीको सम्भव छैन भन्ने मान्छे मूर्ख हो, किनकि नेपाल आफै स्वयं चाहिँ एउटा युनिभर्सिटी हो, प्रकृतिले दिएको छैन। हेर्नुहोस्, मान्छे विदेशी यहाँ पढ्न आउँछ, उनी यहाँ पिएचडी गरेर फर्किन्छ, तर हामीले त्यसलाई संस्थागत गर्न वैधानिकता दिन सकिएन। र हामीले पढाएको त्यो टुरिज्म, हामीले पढाएको टुरिज्म पनि मैले मेरो बुझाइमा गलत भयो। त्यस कारणले गर्दाखेरि मैले त अझै के भनेको छु भनेदेखि तपाईँको अहिले यो राज्यको लेभलमा अलिक चाँडो ढिलो चाँडो त्यो बस हुनसक्छ। मैले त्यो किसिमको चाहिँ कन्सेप्ट तयार पारेको छु। तपाईँको मैले त नगरकोटदेखि ककनीसम्म चाहिँ तपाईँको चाहिँ टुरिज्म युनिभर्सिटी बनाउनुपर्छ, त्यो पुरै चाहिँ नि त्यो रेन्जमा भनेको छु। त्यो राष्ट्र निकुञ्ज परोस् कि त्यो व्यक्तिको परोस् कि त्यो गुठीको परोस् कि राज्यले निर्णय गर्यो भने त हुने कुरा हो नि त। त्यो अहिले हामी चाहिँ काठमाडौँको एउटा खोँचमा बसिरहेछौँ, अनि चाहिँ हामीले संसारै छैन भन्ने किसिमको चाहिँ एउटा चाहिँ नि भाव पोकाइरहेछौँ। तर त्यो नगरकोटदेखि त्यो ककनी, तपाईँ नगरकोटमा गएर र ककनीमा गएर एकचोटि अनुभव गर्नुहोस् कि त्यो रेन्ज चाहिँ तपाईँको चाहिँ एउटा सिटी बनायो भने कस्तो बन्छ त्यो भनेर। त्यो युरोपभन्दा राम्रो भन्छ हेर्नुहोस्, त्यो अरू देश अन्य देशहरूभन्दा राम्रो भन्छ। कल्पना गर्नु पऱ्यो नि त हामीले त। मैले त के भनेको छु भने लगभग त्यो चाहिँ एक किसिमको युनिभर्सिटीको चाहिँ एउटा मोडल तयार पारिसकेपछि त्योभित्र प्राइभेट सेक्टरले लगानी गर्ने, त्योभित्र चाहिँ सरकारले लगानी गर्ने भन्ने कुरा छँदैछ। र मैले चाहिँ त्योभित्र चाहिँ प्रत्येक एक्टिभिटिज टुरिज्मसँग रिलेटेड चाहिँ त्योभित्र हुनुपर्छ भने। कस्तो के हुनु पऱ्यो भन्दाखेरि तपाईँको चाहिँ 50वटा इन्डोर आइस क्लाइम्बिङ गर्ने ठाउँ हुनु पऱ्यो, 50वटा चाहिँ तपाईँको चाहिँ स्केटिङ गर्ने ठाउँ हुनु पऱ्यो, 50वटा चाहिँ इन्डोर स्की खेल्ने ठाउँ हुनु पऱ्यो, 50वटा चाहिँ रक क्लाइम्बिङ वाल क्लाइम्बिङ गर्ने ठाउँ हुनु पऱ्यो। र सगरमाथा जस्तै त्यस्तो डाँडाहरू त्योभित्र छन्, त्यसलाई पनि उ गरेर चाहिँ नि एक किसिमको क्लाइम्बिङ गर्ने ठाउँ बनाउनु पऱ्यो। र पढ्न आओस्।
विश्वका मान्छे पढ्न आउन्, सिक्न आउन्।
र तपाईँको चाहिँ राफ्टिङ, क्यानोनिङ, तपाईँको चाहिँ नि यो सबै चिज तपाईँको पर्यटनसँग रिलेटेड चिज सबै त्योभित्र हुनु पऱ्यो। र त्यसले संसारभरि भन्न सकोस् कि मैले यो युनिभर्सिटीमा पढेको, यो युनिभर्सिटीबाट मैले लिएको लाइसेन्स यो, म यो चिजमा इन्स्ट्रक्टर, म यसको गाइड, म यसको एक्सपर्टिज।
तपाईँले यति भनिरहँदाखेरि चाहिँ राज्य स्तरबाट चाहिँ नेपालको टुरिज्म विकासका लागि कुनै काम भएका छैनन् अहिलेसम्म।
प्राइभेट सेक्टरले जति गरे गरे हेर्नुहोस्, राज्यको मलाई कुनै पनि एउटा चिज देखाउनुहोस्, नमुना देखाउनुहोस्, राज्यले के गरेको छ। नीति समेत चाहिँ नि राम्रोसँगले तयार पारेको छैन। नेपाल चाहिँ त्यत्रो सम्भावना छ टुरिज्ममा भनेर चाहिँ नि अब दुनियाँलाई थाहा छ हेर्नुहोस्। त्यसलाई संस्थागत गर्ने एउटा नीति नबनाउँदाखेरि मलाई दुःख लागेको कुरा हो।
यहीँ चाहिँ केही गर्न सक्ने, यहीँ चाहिँ पर्यटन क्षेत्रमा लागेपछि म चाहिँ रोजगारले यहीँ रोजगारी गर्न सक्छु, म यहीँ केही गर्न सक्छु भन्ने आधारहरू कति छन्? किनभने अहिले नेपालीहरू दैनिक 1500 भन्दा बढी वैदेशिक रोजगारका लागि रोजगार खोज्न विदेश गइरहेको अवस्था छ।
हाम्रो यो राज्यले तपाईँको चाहिँ हामी चाहिँ नि अब यो व्यवसाय गर्नेहरूले पनि कतिले के भनेको छ भने विदेशै हाम्रो भविष्य हो भनेको छ हेर्नुहोस्, त्यो गलत भयो क्या। हाम्रो भविष्य त हाम्रो यहाँ हुनु पऱ्यो नि। हेर्नुहोस् है, तपाईँको चाहिँ आफ्नो देशको इज्जत भयो भने मेरो पनि इज्जत हुन्छ नि त। यहाँ मैले चाहिँ 50 तोला सुन लाएर केही हुनेवाला छैन हेर्नुहोस्, त्यसको मेरो इज्जत कहीँ छैन। अहिले हाम्रो नेपालको मलाई जहाँसम्म लाग्छ 6-7 लाखजनाभन्दा बढीसँग पर्यटनको नलेज खासै छैन हेर्नुहोस्। अझै राम्ररी भन्यो भने त 1-2 लाख मात्रै भन्छु म। अझै त्यस गरी एक्सपर्टिजकै हिसाबमा हेर्ने हो भने त 1-2 हजार पनि छैन हेर्नुहोस् फेरि, तर सम्भावना थुप्रो छ। अनि चाहिँ मैले चाहिँ त्यो टुरिज्म युनिभर्सिटीबाट तपाईँको कम्तीमा 30 लाखजनालाई 5 वर्षभित्र एउटा ज्ञान त्यो दिन सक्यो भने त्यो 30 लाखले हेर्नुहोस् 30 लाखजना चाहिँ विदेशीलाई चाहिँ रिकमेन्ड गर्नु सक्छ, उसँग त छ नि त, सिप छ नि त। अनि चाहिँ नि तपाईँको चाहिँ नि त्यसले 30 लाखजना विदेशी कन्ट्याक्ट गर्छ, 30 लाखजना चाहिँ नि स्टुडेन्टले, र अर्को 30 लाखजना चाहिँ नि गाइडहरूलाई काम पाउँछ। हेर्नुहोस् है त्यो। त्यसपछि तपाईँको अहिले चाहिँ यो वर्षेनी 1-2 लाख विदेश पठाउने भन्ने कुरा त एकदम सानो भएर जान्छन् र त्यसपछि चाहिँ आफ्नै देशमा केही गर्नु सकिन्छ भन्ने भइसकेपछि त त्यो पनि त रोकिन्छ होला नि त।
यहीँ केही गर्न सक्छ। म अलिकति प्रसङ्ग बदल्न चाहन्छु। तपाईँ टानको वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ, निजी क्षेत्रको पर्यटन क्षेत्रमा लाग्ने व्यवसायीहरूको एउटा छाता सङ्गठन पनि हो। टानबाट चाहिँ यो समग्र टुरिज्म सेक्टरको विकासका लागि के गरिरहनु भएको छ?
तानले खास तानको उद्देश्य चाहिँ नेपालको पर्यटन प्रवर्धन गर्ने, तर तानसँग त्यस्तो बजेट पनि छैन, फेरि त्यो बजेट पनि त हुनु पऱ्यो प्रवर्धन गर्नलाई।
र त्यसपछि गएर तपाईँको चाहिँ नि खास गरी टानको उद्देश्य त्यो एउटा, र अर्को कुरो चाहिँ त्यो व्यवसायलाई पनि संरक्षण गर्ने कुरा हो नि त, होइन? पहिले इन्डस्ट्री बचाउनु त व्यवसाय बचाउनु पऱ्यो नि त। टानको उद्देश्य त्यो पनि हेर्नुहोस्। र व्यवसाय र सरकारको बिचको एउटा पुल हो टान भनेको चाहिँ। त्यो पुल बलियो भयो भने सजिलै रूपमा त्यो गाडी वरपर गर्नु सक्छ, पुल बलियो भएन भने सक्दैन।
यो अवस्थामा पर्यटन सेक्टरले अब कस्तो फड्को मार्न सक्ला, सबै सेक्टरबाट कस्तो सहयोगको अपेक्षा गरिएको छ, तपाईँ यो कार्यक्रम मार्फत के भन्न चाहनुहुन्छ, अब पर्यटन सेक्टरलाई कसरी माथि उठाउने?
तपाईँको टेलिभिजन मार्फत के भन्न चाहन्छु भने सरकारले यो कुरामा नहिचकिचोस् र 75वटा जिल्लामा 75वटा पर्यटन गन्तव्य र त्यो प्रत्येक जिल्लामा 1-1 करोड छुटाओस् र त्यो चाहिँ एउटा त्यो किसिमको एउटा मोडल तयार पारिसकेपछि त्यो 75वटा जिल्लामा त्यसपछि तपाईँलाई दाङ जानु मन लाग्छ, मलाई चाहिँ नि तपाईँको चाहिँ नि रोल्पा रुकुम जानु मन लाग्छ, त्यहाँ सरकारले के त्यहाँ पर्यटनको चाहिँ गन्तव्य बनाएको छन्, त्यहाँ चाहिँ के कुनै न कुनै त्यहाँ संरचनाहरू बनाएको छ अरे, अहिले त त्यो प्राइभेट सेक्टरले पनि त्यहाँ लगानी गरेको छ अरे भन्ने हुन्छ नि त, हेर्न जाउँ भन्ने हुन्छ।
हेर्न जाउँ भन्ने हुन्छ।
अहिले त त्यो पनि छैन। अन्तमा सबभन्दा ठुलो कुरो चाहिँ पर्यटन युनिभर्सिटी यो देशमा ओपन टुरिज्म युनिभर्सिटी नभइकन तपाईँको चाहिँ हामीले सहज ढङ्गबाट त्यो एजुकेसन, त्यो शिक्षा हाम्रो जनतालाई, हाम्रो पर्यटन व्यवसायलाई, नेपालीलाई त्यो दिन सक्दैन।
हस् त, यिनै विषयवस्तुहरू प्रस्तुत गर्दा गर्दै आजको निर्धारित समय सकिएको छ। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने पठाउन नभुल्नुहोला। हाम्रो सिधा सम्पर्क नम्बर छ 9851001325। अर्को साता अर्को नयाँ विषयवस्तु लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा माग्छौँ। नमस्ते।